Everyone, welcome back our YouTube channel Sneaky Vlog। र अहिले चाहिँ गाइस म चाहिँ यहाँ क्यान्टिनमा छु। अनि आज चाहिँ स्याटरडे होइन। अनि खास म क्यान्टिनमा चाहिँ हिजो फ्राइडे नै आएको हो अफिसबाट डाइरेक्ट यतै। अनि त्यसपछि हाम्रो दिदी, ठुलो दिदी पनि आउनुभयो। अनि खास हामी चाहिँ हिजो नै यहाँ बसेको थियौँ, फ्राइडे नै बसेको थियौँ। अनि हाम्रो चाहिँ हिजो एकदम रमाइलो भयो होइन। खास हामी चाहिँ हिजो नै किन बसेको भन्दाखेरिमा गाइस, हामीले चाहिँ जति पनि हाम्रो आइराले चाहिँ बर्थडेमा चाहिँ गिफ्टहरू पाएको थियो त्यो चाहिँ हामीले अनबक्सिङ गरेको थियौँ। अनि त्यसको फुल भिडियोहरू चाहिँ गिफ्टहरू के के पाएँ भन्ने कुरा चाहिँ फुल भिडियो चाहिँ तपाईँले हाम्रो जेठी दिदीको चाहिँ ठुलो दिदीको चाहिँ भ्लगमा हेर्न सक्नुहुन्छ, जसको चाहिँ युट्युब च्यानलको चाहिँ नाम हो दिपा राजन है। तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। धेरैजनाले सब्सक्राइब गरिसक्नु भएको छ जस्तो लाग्छ मलाई। अनि प्लिज गएर चाहिँ सर्च गरेर चाहिँ हेरिदिनु होला। अनि बाँकी चाहिँ मैले चाहिँ खासै धेरै चाहिँ केही पनि खिचिनँ, जस्ट मैले आज मात्र भ्लग स्टार्ट गरेको। अनि आज चाहिँ हाम्रो अर्को एउटा पनि स्पेसल पनि के छ भन्दाखेरिमा चाहिँ अब हामी चाहिँ यहाँबाट चाहिँ खानासाना खाएर चाहिँ हामी चाहिँ न्वारेनमा जान्छौँ होइन। हाम्रो कान्छी हाजी, हाम्रो मम्मीको साक्खै बहिनी, हाम्रो साक्खै कान्छी हाजीको छोराले चाहिँ, हाम्रो भाइले चाहिँ, बुद्धले चाहिँ अस्ति भर्खर चाहिँ बेबी पाएको छ, छोरी है। हाम्रो घरमा फेरि अर्को लक्ष्मी आएको छ। अनि त्यसपछि चाहिँ हामी फुपू बनेको छौँ। यता आइराबाट चाहिँ हामी आजी बन्यौँ भने उताबाट चाहिँ फुपू बनेको छौँ। अनि त्यही भएर चाहिँ आज हामी चाहिँ त्यहाँ न्वारानमा जाँदैछौँ, 11 दिनको न्वारानमा जाँदैछौँ। अनि तर हामी चाहिँ हिजो यहाँ आएको भएर चाहिँ हामी यतैबाट जानेवाला छौँ होइन। अनि हिजो राति चाहिँ हाम्रो त्यो जुन गिफ्टको अनबक्सिङ छ त्यो चाहिँ दिदीको भ्लगमा भए पनि मैले पनि अलिकति क्लिप खिचेको छु, त्यो चाहिँ तपाईँहरूले हेरिदिनु होला। अहिले चाहिँ यहाँ रातिको 12:30 बजिसकेको छ। अनि अहिले चाहिँ हामी यहाँ पुरा गिफ्ट, हाम्रो आइराले जति पनि गिफ्ट पाएको थियो त्यो अनबक्सिङ गरेको। अनि यो चाहिँ हाम्रो आइराले पाएको एकदम स्पेसलवाला गिफ्ट हो होइन। अनि यो चाहिँ आशीर्वाद स्वरूप पाएको दक्षिणा हो। यो चाहिँ हाम्रो आइराको चाहिँ अब ब्याङ्क खातामा चाहिँ जानेवाला छ। अनि अरू यो भनेको चाहिँ फेरि अब आइराले चाहिँ युज गर्छ ठुलो भएपछि, अहिले चाहिँ मिल्दैन है।
ठुलो भएपछि, अहिले त मिल्दैन।
अनि बाँकी गिफ्टहरू चाहिँ म एकछिनपछि देखाउँछु है हजुरहरूलाई। अरू पनि थुप्रै पाएको छ आइराले, हेर्नुहोस् यहाँ डलहरू है। अनि त्यस्तै गरेर चाहिँ स्कर्टहरू चाहिँ झन् थुप्रै छ ल, यति धेरै स्कर्टहरू छ यी। फेरि पनि अर्को डल गाइज। अनि त्यस्तै गरेर चाहिँ फेरि स्कर्ट, यो पनि स्कर्ट। अनि त्यस्तै गरेर चाहिँ कति राम्रो डल। अनि त्यसपछि यहाँ चाहिँ सुजहरू छ। अनि यो चाहिँ हाम्रो आइराको पिगी ब्याङ्क। अनि यो चाहिँ हेयरपिन। अनि त्यसपछि यहाँ पनि छ स्कर्टहरू। अनि सबैभन्दा राम्रो सुज, सुज हेर्नुहोस् यहाँ कति राम्रो स्कर्ट। ए अर्को पनि टिफिन। अनि त्यस्तै गरेर चाहिँ हाम्रो कछुवा भाइ। अनि अर्को चाहिँ फेरि अर्को डल पनि थुप्रै छ आइरहेको। अनि त्यसपछि चाहिँ यहाँ पनि कति धेरै स्कर्टहरू छ। त्यस्तै गरेर चाहिँ यहाँ मोजा छ, जुत्ताहरू छ। एकदम धेरै सामान चाहिँ हाम्रो आइराले पाएको छ गिफ्टमा। अनि त्यस्तै गरेर चाहिँ यहाँ फुल पनि रहेको छ, यो बुके, सुज। अनि यो सुज लगाउने मान्छे चाहिँ यहाँ सुतिरहेको छ, हेर्नुहोस् गाइस। अनि अब चाहिँ हामी पनि सुत्छौँ। गुड नाइट हो, यता हेर्नु न, गुड नाइट। ल गाइस, हजुरहरूले हेर्नुभयो होला भिडियो, एकदमै सर्ट भिडियो छ, त्यो चाहिँ मैले अलिकति मात्र खिचेको थिएँ हिजो राति। अनि अब चाहिँ हामी चाहिँ तल गएर चाहिँ चाय वाय खान्छौँ, लास्टै चिया खान मन लागिसकेको छ। अनि यहाँ चाहिँ हाम्रो यहाँ अलिअलि कामहरू थियो। अनि जति पनि हिजो राति मेस भएको थियो त्यो सबै हामीले चाहिँ यहाँ मिलाएको थियौँ। अनि अब चाहिँ हामी गएर चाय खान्छौँ। खाना खुलाउनलाई कति गाह्रो भयो नि म्याडमलाई।
मैडम भिक्टोरिया पधार रही हैं।
म्याडम खानै मान्दैन, किन हो र यस्तो?
काग लौ, काग काग लौ, कागले खाने लौ, काग लौ, खाऊ आम्मा आम्मा काग आम्मा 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 आम्मा।
हो काग के गाह्रो हो नि खाना खुलाउनलाई। म चाहिँ यहाँ चिया बनाउँदैछु, आखिर चिया मैले बनाउनु पर्यो।
아침을 깨우는 네 목소리.
ल छिटो आऊ आऊ आइरा, आऊ आऊ आऊ, आबी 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 आबी। कति क्युट पो देखिया। ल फेरि घुमेर आऊ, जाऊ जाऊ, हो अँ त नि छ्याप्पै छ्याप्पै छ्याप्पै। हाम्रो खाजा आइसकेको छ होइन, तर चिया सकेपछि, चिया सकेपछि
चाहिँ हाम्रो सेकेन्ड कफी है। पहिला चाहिँ हामीले बिहान चिया खाएको है अघि नै, यो चाहिँ कफी।
चिया। यहाँ चाहिँ काम सुरु भइसकेको छ।
धम्मा धम गानु हामीले। गाइस हेर्नुहोस् यहाँ पानी पर्यो, अघि भर्खर टिलिक्क घाम लागेको थियो, अहिले भर्खरै पानी पर्यो गाइस हेर्नु। गाइस आइरा चाहिँ यति रोएको छ कि होइन, हामीसँग नमानेर आफ्नो मम्मीसँग डुल्ने अरे घुम्ने अरे, त्यही भएर रोएर यहाँ हामीले यति फकाउँदा नि नमानेर म त आइराको बेइज्जत गरिदिन्छु, कस्तो बेइज्जत गरिदिन्छु म त आइराको।
कागिनी भाउजू दुनियाँ चलिदेऊ काग ओए काग ऊ काग ऊ ऊ
उहाँ काग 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 आऊ काग आऊ काग यस्तो यस्तो भन्दै फकाउनु पऱ्यो हामीले गाइस।
काग आऊ आऊ रिया आऊ आऊ ए सुरी हेर त, ए सुरी आऊ भन्छ नि त बाबु, सुरीलाई आऊ भन, ऊ आऊ भन
नजिकैबाट हेर्नुहोस् आँसु पुरै फ्याट्टै नमान्ने त नि, फ्याट्टै नमान्ने गाइस, के गर्नु। आमाहरूलाई उहाँ काममा बिजी छन्, अनि त्यसपछि हामीले फकाउँदाखेरि त फ्याट्टै नमानेर
सुरी खै आऊ सुरी आऊ।
अहिले बाई बाई खुब रामा अहिले त साराङ्गे। अब चाहिँ बल्ल माने गाइस, किनभने अहिले चाहिँ मैले छाता ल्याएर दिएँ, उसको फेरि बेस्ट हो छाता। अनि त्यसपछि ठुलो आमाले चाहिँ मस्त डुलाउन लगे। आज चाहिँ मैले लेमन टी ल्याउन बिर्सेको भएर मैले चाहिँ यहाँ काँटा मागेर लगाएको, कपालभन्दा ठुलो काँटा भएको भएर कति गाह्रो भइरहेको छ। अनि मैले चाहिँ केही कुरा जानकारी गराउन आएको गाइस होइन, हजुरहरूलाई चाहिँ अलिकति कन्फ्युजन नहोस् भनेर। अब हाम्रो चाहिँ अब हामी एकछिनपछि खाना खाएर न्वारानमा जान्छौँ। अब हाम्रो साक्कै हाजीको के होइन, हुन त अघि नै भनिसकेको, साक्कै हाजीको चाहिँ छोराको चाहिँ छोरी भएको छ होइन, हाम्रो भाइको छोरी भएको छ भदिनी। अनि हामी चाहिँ फुपू बन्यौँ, त्यो मैले अलरेडी हजुरहरूलाई भनिसकेँ। त्यसमा त्यो अकेजनमा हामी जाँदैछौँ, न्वारानमा जाँदैछौँ, अकेजन त भयो नि होइन। र अर्को भनेको सेकेन्ड भनेको फेरि आज सपना दिदीको पनि बर्थडे रहेछ होइन, त्यो तपाईँहरूलाई थाहा छ नि सपना दिदी, योभन्दा अगाडि पनि मैले भ्लगहरू बनाएको थिएँ, अभियसली हजुरहरूले चिन्नुहुन्छ होला। सपना दिदीको चाहिँ आज जन्मदिन रहेको छ, त्यही भएर बोलाउनु भएको छ। अनि हामी चाहिँ अब साँझतिर जान्छौँ त्यहाँ चाहिँ। र अर्को भनेको फेरि हाम्रो साक्खै यता बाबातिरको होइन, बाबातिर फेरि किन मैले बाबातिर आमातिर भनेको भन्दाखेरि हजुरहरूले कन्फ्युजन नहोस् भनेर कि होइन। बाबातिरको हाम्रो दिदी अस्ति भर्खर जुन हाम्रो ठुलो बाबा बित्नु भएको थियो होइन, त्यसको त्यो अर्घुमहरू सबैको भ्लग चाहिँ हाम्रो दिदीले गर्नुभएको छ। त्यो चाहिँ तपाईँहरूले हाम्रो दिदीकै आइडीमा हेर्न, मतलब युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, मैले चाहिँ गरिनँ होइन। साक्कै दिदीको चाहिँ छोरीको पनि आज बर्थडे रहेको छ। अनि त्यसपछि आज चाहिँ अब बच्चाहरूलाई चाहिँ अब बर्थडे मनाउन त अब अहिले अलि मिलेन, तर पनि बच्चाहरूलाई चाहिँ अब रमाइलो गर्न मन लाग्छ नि, त्यही भएर दिदीले चाहिँ अघि कल गर्नुभएको थियो। बर्थडे त मनाएनौँ, तर उसलाई चाहिँ घुमाउनको लागि चाहिँ भाटभटेनी लगेको छु भनेर चाहिँ अघि भन्नुभएको थियो। अनि मतलब मैले के भन्न खोजेको भने आज चाहिँ यो शनिबार चाहिँ धेरै नै अकेजन परिरहेको छ र अब दुई ठाउँमा त हामी अभियसली जाने भयौँ। अब यता दिदी के अरे छोरीको बर्थडे भएको भए पनि मनाउने भएको भए पनि अभियसली त्यहाँ जानु पर्थ्यो, तर अहिले चाहिँ नमिलेको भएर चाहिँ मनाइएन। जस तपाईँहरूलाई चाहिँ मैले यो ठाउँमा यस्तो यस्तो परेको रहेछ आजको दिनमा भनेर चाहिँ जानकारी गराउन लागेको। हाम्रो खाना रेडी भइसकेको छ, दाल भात अचार, अनि त्यसपछि मस्यौरा आलुको तरकारी मेरो बेस्ट। यो चाहिँ अरूको खाना सबै हालिसकेको छ। खै आज यो खाने दिन हो ल यो अर्को। ल गाइस हामी चाहिँ रेडी भइसक्यौँ होइन, खानासाना खाएर आएर माथि चाहिँ रेडी भयौँ। रेडी भन्नाले नै हल्का टचअप सचअप खासै केही पनि होइन, सिम्पल एकदम सिम्पल। अनि हामीलाई चाहिँ उताबाट फोन आइसकेको छ, अनि अहिले चाहिँ 2:30 भइसक्यो। अनि हामी चाहिँ अब फटाफट जानुपर्छ। अनि अब चाहिँ त्यहाँ बाहिर गएर रोशनीलाई चाहिँ बोलाएर अनि हामी तिनजना चाहिँ जान्छौँ। अरू चाहिँ सबै मम्मी मोटु माइली सब गइसकेको छ गाइस। अब चाहिँ हामी यहाँ आइपुग्यौँ जहाँ चाहिँ हाम्रो भाइको घर। रोशनी माथि गइसकेँ, म जान्छु। हेर्नु पानी परेको भएर चप्पल फोहोर भयो। यहाँ त मान्छेहरू सबै
ए फुपूको पारा हेर्न यता नयाँ फोन, कङ्ग्रेचुलेसन।
त पुरा यस्तो प्लान्ट रहेछ हेर्नुहोस् यहाँ है, उहाँसम्म छ। अनि यहाँ टमाटर पनि फलेर रहेछ हेर्नु। मोटुले चाहिँ अब चिया बोकेर जाँदैछ। गुड, भेरी गुड मोटु। ल बाई। भाइले पनि बाउ चाहियो कि
एक्सक्युज मी, 1 2 3 4वटा।
ल हेर।
चेलीबेटी धेरै छ भाइ, सम्झिनु पर्यो। ए यता घुमिने क्यामेरा छ, यता घुमिने क्यामेरा छ। म त बिन्छ।
हाम्रो खाजा आइसकेको छ होइन, अहिले 4 बजिसक्यो। खाना त मन लागेन तर खानै पऱ्यो। अनि यहाँ हेर्नुहोस् कस्तो राम्रो कपमा चिया हेर्नुहोस्, यता सुरु भइसक्यो। उसले त झन् 9 बजे भात खाएको होला।
खान त 11:30 बज्छ। फाइनली खाजा टाइम, अब खाजा अनि मस्त
अनि हामी त पुरा सिन हेर्दै है गाइस। छोरी आइ मच्चु मच्चु मच्चु, अरे कति क्युटी हो, कति क्युटी हो तिमी है। यहाँ सुतेको क्या, यहाँ अलिअलि येल्लो येल्लो रहेछ, ओरेन्ज ओरेन्ज। आऊ न बाहिर। त्यसको हात हातमा खुट्टा खुट्टामा अलिअलि ओरेन्ज ओरेन्ज छ नि। ल है, अब चाहिँ यहाँ दिदीले स्याइ स्याइ गर्नु लागेको छ, हामीले पनि साइडबाट स्याइ स्याइ हान्दैौँ। ल है, खिच्दैछ।
खिचिस् तिमीहरूले, तेर्सो पारेर खिच।
ल ल स्याइ स्याइ ल।
ओहो हो को हो, औडै हँसाइदियो भाइ तिमीहरूले त।
ल है, यहाँ स्याइ स्याइ भयो।
यो धागो त अलि ऊ हुँदो रहेछ कि चिप्लिने खालको।
हो त्यस्तो हल्का।
स्याइ स्याइ स्याइ, मलाई पनि यस्तो कुरा खासै थाहा छैन कि फेरि। स्याइ भाग्यमानी ठुलो फिल भयो है अहिले चाहिँ मलाई, नत्र भने त म पनि ऊ हो नि त, फेरि यस्तो कुरा नजान्ने खालको हो कि म नि। ल सानो मान्छेलाई
ल अब सानो मान्छेलाई ल
बिचरा सुतेकोलाई के डिस्टर्ब गर्ने है म त नि के कस्तो अर्कै देखेको आज त।
ल
खै
ल स्याइ स्याइ।
स्याइ नतर्सिउ ल पुन्टु, सानो मान्छे नतर्सिउ है। सरी ल गाइज, तिम्रो त ऊ भयो।
अर्कालाई कस्तो निन्द्रा लागिरहेको, कति डिस्टर्ब गरेको भन्नु होला।
अँ त नि के चल्यो है चल्यो अजिङ्गर जस्तै अलक्क चल्यो त।
अबि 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 हाम्रो भदिनी।
कसले?
ल यहाँ चाहिँ के अरे सुतीको सिम्पल कपडा छ, अहिले सानो भएर के है सुतीको सिम्पल कपडा छ। अब अलि ठुली भएपछि नामो नामो नाना ल्याइदिन्थ्यो है। जे भयो नि पहिलो भदिनी हो नि त, जस्तो सुकै हो नि हाम्रो जिन्दगीमा आएको। लौ जानु, अलि ठुलो भएपछि यस्तो दामी नाना ल्याइदिन्छु ल, पकड। पैसा समात्नुपर्छ भाइ।
यता सुड्डी फुपूलाई हेर नानी, यता हेर सुड्डी बुढी फुपूलाई हेर। हाजी
ल
म त हाजी। ए धागो त यत्तिकै राखिदिने हुन्छ हामीलाई त, धागो हालिदिनु
भोलिपर्सि भेना बाबा आउँछ, भेना आएपछि हुन त आज आएको भए ठिक हुन्थ्यो।
ल यत्तिकै समातिदिनु नि।
सबैलाई मेरो बुढालाई नि कसैलाई नि भेटाएको छैन, म पनि न्यु म्यारिड हो नि त, मैले नि कसैलाई नि भेटाएको
ए यता हेर्नु न, यता यस्तो गर्नु पऱ्यो।
कति क्युट
ए यता हेर्नु यता।
होइन।
हाम्रो भाइ बुहारी।
नत्र त म त उता फेरि
डल्ला डुलीहरू, डल्ला डुलीहरू भनेको कस्तो रहेछ?
हेर माया कति आफ्नो बुढीलाई कति माया गरे, कति स्याहार सुसार गरे। यस्तै हो कि खास बुढा चाहिने मान्छेलाई, लाइफ पार्टनर यस्तै हो चाहिने गाइस।
हामीले
मोजा लगाइदिने, कपडाहरू मिलाइदिने सब गरे।
हेर्न पाएनौँ क्या।
हेर्नुहोस् कति क्युट गरेर सुते। गोरो कति राम्रो छ हाम्रो भदिनी।
तपाईँ नभन्ने त, तपाईँ निर्माया
यहाँ सानो नि यहाँ
हातहरू
तरिका जस्तो हो नभन्ने
कत्रो देख्ने है,
पनि कति
त।
है क्यामेरा यहाँ हेर्नु कति फरक देख्ने, यहाँ
लङ लङ छ नि त।
बन्द भन्ने नि।
सानो यहाँ कत्रो देखेछ।
हेलो हेलो
यस्तै पातलो हुनुपर्छ,
अँ
यस्तै पातलो हुनुपर्छ है, यस्तै यस्तै यत्रो।
कति क्युट है।
अझ अपरेसन गरेर है, अपरेसन है,
अँ अपरेसन गरेरै हो।
अब यत्रो मान्छेले पाउन नि पाइदिन्छ है अझै। पाउनेले होइन, कोहीले त म त चलाइदिन्छु।
ल है ल, हेलो हेलो, खुट्टा खुट्टा खुट्टा, हेलो कति क्युट हेर्न खुट्टा।
ल यसमा फोटो खिच्नु, ल फोटो खिच्नु। ओ त्यो खुट्टा यता कति राम्रो देख्छ, यता ध्यान न, यता यस्तो कति राम्रो देख्छ।
के है होइन।
ओहो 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 ओहो।
ल हेरिदियो, यता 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 हेरिदियो, यता हेरिदियो, हेरिदियो, रातै बनेको।
यता हेऱ्यो, लजाए जस्तो गर्यो।
Good morning.
तेरो बाउले भन्यो भन्छ फेरि सिधै आएर।
ए स्याबास।
हिजो त मैले ठ्याक्कै
मैले बुझ्दैन भन्थेँ कि।
एउटा मात्र आँखा।
लास्ट डिस्टर्ब हान्थ्यो मलाई भन्यो होला।
बल्ल आँखा खोल्यो ल।
आँखा खोल्यो नाचे क्या हो अहिले।
छेप्पै छेप्पै छेप्पै। ल ल
मारी मारी आ मारी चिथरी ए हड्डी खान्छ बाहिर, बाहिर हड्डी खान जान्छ जान्नुहोस् है।
हेर हेर कोतारी कि
बाहिर हड्डी खान्छ, हड्डी खान्छ बाहिर, बाहिर हड्डी भनेको कस्तो हुन्छ? हड्डी खान्छ, हड्डी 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 हड्डी।
हाम्रो छोरी हेर्नुहोस्।
पानको पात रहेछ यहाँ, नाइटोमा पानको पात रहेछ, ट्याटु हानेको रहेछ।
ल ल ल जाऊ।
ए दिपा भ्लगमा यस्तै त हो नि टाइम पास। मैले के दिपा भनेको।
गाइज अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। ल हिँड्नुहोस् हिँड्नुहोस्,
भुन्टी भुन्टी यता बाहिर निस्कि एकपटक।
छिटो निस्किनु बाहिर।
ल बाई भन, Bye, see you भोलि है।
Bye bye. बिस्तारै झर्नुपर्छ भाइ, यहाँ त एकदम बिस्तारै झर्नुपर्छ। यो चप्पल पनि त्यस्तै छ, थिच्लो न चिप्लो। ए यो जुन ठाउँ छ नि यो चाहिँ यहाँको कुकुर कालीको हो अरे है, सुत्ने ठाउँ। ऊ त्यहाँ अरे काली, I Kali, कालीको I love you Kali, bye bye. अँ दिपाले
हेलो बाई बाई भन।
Bye bye. माइजूहरू जान लाउनु भयो। ल है बाई बाई। ल गाइज अब के भयो भन्दाखेरिमा चाहिँ हामी चाहिँ खास गरी यहीँबाट चाहिँ बर्थडे पार्टीमा जान पर्ने भयो सपना दिदीको।
ल ल के खानुहुन्छ बरु बेलुका?
खास हामीले चाहिँ दिदी र मैले चाहिँ के सोचेको थिएँ नि, यहाँबाट चाहिँ हामी घर जान्छौँ अनि पुरा टचअप वचअप पनि गर्छौँ, ड्रेसहरू पनि चेन्ज गर्छौँ अनि त्यसपछि चाहिँ घर बल्ल बर्थडे पार्टीमा जान्छौँ भन्ने हाम्रो प्लान थियो।
सुतिराख्नु भएको थियो? ल त नि, ल दिदी, ल भरे आउँछ है त म अब रामबजार पुगेर।
तर चाहिँ अहिले चाहिँ यहाँ 6:30 भइसकेको छ, लेट भइसक्यो।
ल ल
त्यही भएर चाहिँ अब हामी यही हुलियामा चाहिँ बर्थडे पार्टीमा जाँदैछौँ। अनि अब चाहिँ बिरौटामा गएर अनि त्यसपछि आकृतिहरूसँग भेट्छौँ अनि गिफ्ट लिन्छौँ अनि त्यसपछि सिधै रामबजार सपना दिदीको बर्थडे पार्टीमा जान्छौँ। मम्मी चाहिँ उहाँ हुनुहुन्छ, मम्मी चाहिँ यताबाट तेल लिएर घर जाने रे अनि हामी चाहिँ यताबाट निस्क्यौँ। अनि रोशनी, निसु यिनीहरू तिनजना चाहिँ अब इभिनिङ वाक गर्दै घर जान्छन् अनि म र दिदी चाहिँ उता। गिफ्टहरू चाहिँ हेर्दैछ, कुर्ताहरू के हुन्छ कुन हुन्छ मिलाउँदै हेर्दैछौँ, मिलाउँदैछौँ।
मिलाउनु है। कतिले अहिले फर्स्ट प्राइज भन्छ?
तिनीहरू गए। अनि दिदीले चाहिँ यहाँ सपिङ गर्दैछ अझै स्टिल। ह्याप्पी बर्थडे सपना दिदी।
Thank you.
यहाँ केक काट्ने कार्यक्रम सुरु भइसकेको छ गाइस।
मोटो मान्छे मात्रै भएर नहुने रहेछ, तर बानी पनि हुनुपर्ने।
नराम्री।
Happy birthday dear Didi, happy birthday to you. Happy birthday Sapna दिदी।
दर्शकहरू।
ताली बजाऊ सानो, ताली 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 बजाइदेऊ, ताली बजाऊ, ताली बजाऊ।
यो जोहाई मान्छे
ह्याप्पी बर्थडे सपना दिदी, कस्तो राम्रो देखियो बल्ल।
Yeah, anyways, so
ठुलो मम्मीलाई देऊ है, ठुलो मम्मी देऊ है।
हाल देखेन यहाँ राखेको, यहाँ राख्नु
तिम्रो नङले मलाई डिस्टर्ब गर्छ यार।
गऱ्यो त गरेन नि।
दिदीकोबाट खिच्दैछु भ्लग अनि यता आफ्नो पनि।
दुई दुईटा यता झुक्किँदो रहेछ कि अहिले फेरि म पुरा यसो गरेर यसो गरेर राखेको कि फेरि।
ह्याप्पी बर्थडे सपना दिदी।
Thank you.
बहिनीको सट्टा त ज्वाइँ है।
ल बहिनी त क्यामेरामा आउनु भयो त नि।
ल पक्रिनुहोस्।
ओ my God, धन्यवाद।
ऊ त्यसको तर्फबाट नि है, सुन्नुभयो? ऊ त्यसको तर्फबाट नि के दिदी बहिनीको तर्फबाट।
ल उता बारको।
ल जाऊ सानो तिमी।
पान लाग्छ त।
Happy birthday.
ल नमस्ते गरिदिउ सानो, नमस्ते, ल नमस्ते गरिदेऊ।
जिउ जिउ
जिउ खुट्टा दिन्छ, जिउ गर्छु भन्नु न, खुट्टा दिन्छ।
जिउ जिउ जिउ।
ल जिउ गरिदिने ठुलो मामले जिउ गर। ए खुट्टा दियो सानो, आफैले दिन्छ यस्तो
ल ल ल अटिन्छ अटिन्छ।
मजाले अट्नुहुन्छ।
सबैले सुने कि नगर।
आफ्नो ड्याडीलाई चाहिँ घुम्न जाम रे। ल यति हिँड्नुपर्ने कि उसलाई है।
यता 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 सानो यता यता बाहिर।
यता आउन, यता आइर
ए
जाने रे।
इधर बाहिरै जाने अरे कि हेर न।
सानो यता हो यता। ए ऊ
ल त नि दुलार आउन त,
बाबु
चिसो हुन्छ कि उता चिसो
हेर न जानै खोज्ने उतै।
चप्पल लगाइदेऊ नि त, चप्पल लगाइदेऊ नि।
Why like this? हाम्रो दिपु सानको है बर्थडे पार्टीमा आएपछि त यो त खानु नै पर्यो। चाहिँ हाम्रो स्न्याक्स जसमा रहेको छ सेलरोटी, अनि त्यसपछि पोर्कको मासु, त्यसपछि यो चाहिँ के अरे गुन्द्रुक साँधेको, अनि त्यसपछि आलुदम र काँक्राको अचार, सलादमा चाहिँ काँक्रा। खाइयो कि है कसम, यति खाइयो कि कुरै नगर कि। ल हेर, ल हेर्नुहोस्।
तिमीहरू त उता पनि खायो होला।
अनि मैले त तर कस्तो थोरै खाएँ, तर धेरै खान सकिनँ। म केक खाँदैछु, एकदम मिठो छ। दिदीले चाहिँ यहाँ दिदीले चाहिँ गिफ्ट अनबक्सिङ गर्ने रे आफूले पाउनुभएको।
म त्यस्तो छैन नि।
ल यो चाहिँ के भन्छ अरे, दिपाको तर्फबाट, दिपा र मेरो तर्फबाट।
दिपा
ए मेरो साथी, मेरो बाहुन साथी। Thank you साथीभाइहरूलाई।
मेरो साथीलाई।
तर मैले यस्तो कोठा पनि लामो छैन मेरो, ठिकै भयो।
यो चाहिँ दिपु आकीको फ्यामिलीबाट।
Thank you.
दिदी
यो अहिलेको साथीहरूले होला, दिदीले होला।
ओ ल ल ल ल, ओहो दिदी तपाईँ त कुर्ता
तिमीलाई त कुर्तै कुर्ता रहेछ।
पसल गर्नु
दिनकै कुर्ता लाउनु क्या हो गाँठे? ल ए कुर्तै कुर्ता छ गिफ्ट। ल
एउटा साथीको उस छ कि पसल छ कि त्यहीँबाट ल्यायो होला।
ए अँ यो पनि राम्रो रहेछ।
राम्रो छ कि पूजाहरू गर्दा लाउला जस्तो।
ल सोनिमको तर्फबाट, दिदीको छोरीको तर्फबाट हेर्नुहोस् कति राम्रो रोज। अब हामी यहाँबाट निस्किन लागेको, तर यहाँ आएर सुतिसक्यो त्यही भएर ल बाई बाई सपना दिदी, ल बाई बाई।
Bye bye.
निस्कियो निस्कियो।
ला त पक्रियो पनि।
ल यहाँ मोटुलाई रोटी पठाइदिए, अनि यता दिदीलाई रन्जिता दिदीलाई केक पठाइदिए।
मम्मी यहीँ
Thank you so much दिदी।
सबै तन्नाएर झिकेर धो।
Thank you for coming my birthday celebration भनेको।
उता गएर एकछिन नाच्न।
ओके
ल दिदीको डान्स के अरे बर्थडेमा डान्स गऱ्यो।
ल ट्याक्सीले पुरै पुरै।
यहाँ ट्याक्सी आइसकेको छ, अनि अब चाहिँ ट्याक्सीमा चढेर टाप कस्छौँ हामी। पानी पनि परिरहेको रहेछ गाइज।
बाई।
Bye bye guys, म चाहिँ घर आइसकेको छु भर्खरै, अनि अहिले चाहिँ यहाँ 11:30 भइसकेको छ होइन। भोलि बिहान छिटो उठेर मेरो अफिस जानको लागि यति तयारी गर्न चाहिँ कि के कुरा गर्ने गाइज होइन। अनि अब निन्द्रा पनि लागेको छ, म चाहिँ फटाफट भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। एकदमै रमाइलो भयो आजको दिन होइन। आज नै न्वारन पऱ्यो, अनि त्यसपछि चाहिँ अनि फेरि आज नै उता दिदीको बर्थडे पार्टीमा जानु पऱ्यो। एकदम मजा भयो। अनि अब चाहिँ म यो भ्लग एन्ड गर्न चाहन्छु। अनि त्योभन्दा अगाडि चाहिँ जतिजनाले पनि मेरो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गरिदिनु होला। र जतिजनाले पनि गर्नुभएको छ प्लिज मेरो चाहिँ फुल भिडियो हेरेर लाइक सेयर र कमेन्ट गरिदिनु होला। अब चाहिँ अर्को नयाँ भ्लगमा भेट्ने बाचा गर्दै आजको यो भ्लग चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। Bye everyone, good night, सारङ्गे।